मुलुक यति बेला आर्थिक रूपमा केही कमजोर देखिएको छ। त्यो कमजोर कसरी देखियो? त्यो सँगै एउटा सुनको विषय पनि छ। सुनको एउटा तस्करीको कुरा एकातिर छ भने अर्कोतिर कोटा निर्धारण गरेर त्यो कोटाबाट केही पहुँचवाला व्यापारीले त्यो कोटाको आडमा चाहिँ नि भारत चाहिँ नि तस्करी गर्छन् सुन भन्ने पनि बजारमा हामी हल्ला सुन्छौँ र वास्तविकता त्यो हो भन्नेहरू पनि छन्। यो मुलुकको अवस्था, आर्थिक अवस्था कसरी सुध्रिन्छ, किन आर्थिक अवस्था चाहिँ यति कमजोर देखिएको हो अहिलेको वर्तमान अवस्थामा, र यो सुन तस्करी र चाहिँ नि कोटा प्रणालीबाट समग्र मुलुकलाई घाटा छ भनिन्छ। त्यो घाटाको विषयमा चाहिँ नेपाल रत्न तथा आभूषण सङ्घका वरिष्ठ उपाध्यक्ष, श्री रिद्धि सिद्धि ज्वेलर्स प्रालीका प्रबन्ध सञ्चालक, विशाल बजार व्यापार सङ्घका अध्यक्ष, उद्योग वाणिज्य सङ्घ काठमाडौँको कार्य समिति सदस्य तथा कर समितिका उपसंयोजक समेत रहनुभएका नरेन्द्रकुमार गुप्तासँग आज हामी कुरा गर्छौँ। मुलुक आर्थिक रूपमा ओह्रालो लाग्नुमा कसको हात छ, किन ओह्रालो लाग्यो? नेपाली श्रमिकहरूले चाहिँ यहीँ श्रम गरेर श्रमको उचित मूल्य नपाउँदा खाडीमा गएर आफ्नो पसिना बगाइराखेका छन् भन्ने छ। त्यो राज्यले तोकेको श्रमिकले तलब किन पाइराखेका छैनन्, राज्यले तोकेको पारिश्रमिक किन पाइराखेका छैनन्, यो विषय पनि एउटा चर्चाको विषय छ। उद्योग, वाणिज्य, अर्थतन्त्र जति पनि विषयहरू छन् यो सँगसँगै श्रमिकको विषय जोडिएपछि मुलुक समृद्ध बन्ने हो। श्रमिकको उचित सम्मान हुन सक्यो भने मुलुक समृद्ध बन्ने हो। त्यो किन हाम्रा श्रमिकहरू चाहिँ यसरी बाहिरिराखेका छन्, मुलुकमा तोकिएको चाहिँ नि सुविधा, सेवा सुविधा किन पाइराखेका छैनन्, यो विषय पनि चर्चाको विषय भएको हुनाले आज हामी उहाँलाई यो विषयमा पनि सोध्छौँ। समग्र देश विकासको विषयमा सोध्छौँ। उहाँले भन्नुभएको छ हामी सबै हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने सबै नेपाली हौँ। 2 मिनेट देशको लागि सोचौँ, 2 मिनेट नेपाली भएर देशको लागि सोच्नुपर्छ हामीले भन्नुहुन्छ उहाँ। एउटा व्यापार व्यवसायमा सक्रिय रहिराखेको मान्छे मुलुकको चाहिँ नि हितमा, मुलुकको राष्ट्रियताको हितमा र चाहिँ नि समग्र देशको हितमा चाहिँ नि सोच कसरी आयो, त्यो सोचको कारण के हो, त्यो विषयमा पनि आज हामी उहाँसँग कुरा गर्छौँ। अब हामी समग्र अर्थतन्त्र, समग्र यो सुन कारोबार र अहिले भइरहेको सुन तस्करी लगायतका विषयमा चाहिँ नि उहाँसँग हामी कुरा गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले क्राइसिस छ नि मुलुकमा, आर्थिक क्राइसिस एक किसिमको। त्यो क्राइसिसले समग्र चाहिँ नि उद्योगी व्यापारीहरूलाई कुन किसिमले चाहिँ प्रभाव पारेको छ, त्यो बारेमा यहाँको मूल्याङ्कन के छ?
यस्तो छ, नेपाल वास्तवमा क्राइसिसमा फस्ने देशै होइन। हामी कहिले पनि क्राइसिसमा फस्दैनौँ। तपाईँले अघि सुनको कुरा निकाल्नुभयो। हाम्रो पुर्खादेखिको बेलाको सुनको हाम्रो जुन सञ्चय गर्ने बानी छ, प्रत्येक घरमा हाम्रो गृहिणीहरूसँग सुन छ। परेको बेलामा त्यो सुनलाई हामी उपयोग गरेर गर्जो टार्ने हाम्रो इकोनोमिक सिस्टम रहेको छ। अहिले जुन यो कृत्रिम अभावहरू सिर्जित गरिएको छ, सुनको कोटा लगाएर होस् वा देशको आर्थिक अवस्था ब्याङ्कबाट लोन लिने नतिर्ने, सेयर बजारमा तपाईँको उद्योगको मूल्याङ्कन उच्च मूल्याङ्कन गरेर सिमेन्ट र डन्डीको उद्योगको सेयरलाई आफैले हैन बढी मूल्याङ्कनमा खरिद बिक्री गरेर सेयर काण्ड मचाएर आम नेपालीलाई फसाएर, यो भारतमा यस्तो मैले काण्ड सुनेको थियो विगतमा, त्यस्तै काण्ड यहाँ सेयर काण्ड भइरहेको छ। यसले समग्र नेपालीलाई डुबाएको छ, राज्यको ध्यान त्यहाँ पुगेकै छैन।
सेयर मार्केटले डुबाएको नेपालीले?
सेयर मार्केटले नेपालीलाई डुबाएको होइन, सेयर मार्केटका खेलाडीहरूले नेपालीलाई डुबाएको
यहाँले सुनको कोटाको प्रसङ्ग उठाउनुभयो। यो कोटा सिस्टम किन खराब छ? कोटा सिस्टम त राज्यले तोकिदिया, राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले तोकेको कोटा सिस्टम हो। यसको यहाँले धुवाधार विरोध पनि गरिराख्नु भएको छ, यो कोटा सिस्टम खराब छ, यो खारेज गर्नुपर्छ भनेर। त्यसले के खराबी गर्यो?
होइन। कुनै पनि तपाईँको खुला अर्थतन्त्रमा कोटा हुनु हुँदैन भन्ने विश्वव्यापी मान्यता हो। 15 वर्ष पूर्व देशमा विदेशी मुद्राको अभाव रहेको थियो। केही विदेशी मुद्राको सुन, कथित सुन व्यवसायलाई दुरुपयोग गरेर कोटा सिस्टम लगाइएको थियो। ऐतिहासिक कुरा गर्ने भने एकै दिनमा तपाईँको 300 किलो सुन आउने, एकै दिनमा त्यो सुन भारत निकासी भएर जाने, 1% भन्सार थियो त्यो बेलामा। त्यही भएर सरकारले आजित भएर कोटा सिस्टम लगाएको हो। कोटा भनेको 1 वर्ष 6 महिना लगाउने चिज हो, यो कन्टिन्यू हुनु हुँदैन भन्ने विश्वव्यापी मान्यता हो। तर यहाँ के भइदियो, 15 वर्ष कोटा भयो र कोटाको बेथिति गर्नेहरू, अब सुनको भन्सार दर त बढिसक्यो, 13% भइसक्यो हाम्रो भारतमा पनि।
नेपालमा त्योभन्दा कम गर्ने भन्ने ठिक होइन, बराबर राख्नु पर्ने, नत्र फेरि तस्करी आदान प्रदान हुन्छ। कोटा सिस्टम राख्दाखेरि केही ठुला ठुला व्यक्तिहरू, कथित व्यवसायीहरू, तिनीहरू जसले तस्करीलाई पनि सहयोग गरेका छन्, यो कोटाको सुनको आडमा तस्करी गरिरहेको हो भन्ने मेरो आरोप छ, किटानी जारी छ।
त्यसको प्रमाण के छ तपाईँसँग?
प्रमाण मसँग होइन, प्रमाण राज्यले खोज्ने हो, म अनुसन्धान अधिकृत होइन। जब नेपाल रत्न तथा आभूषण सङ्घको उपाध्यक्ष एउटा नेपाली नागरिक, एक जिम्मेवार नेपालीले यो कुरा बोल्दै गर्दा, हालको पदाधिकारीले बोल्दै गर्दा मैले नेपाल रत्न तथा आभूषण सङ्घमै प्रमाण रहेको छ, ब्याङ्कमा प्रमाण रहेको छ, कार्यविधिमा प्रमाण रहेको छ भनेको छु। यही कुरा तपाईँले प्रमाण के रहेको छ भनेर मलाई प्रशासनले पनि मागेको छ भनेर मैले सुनेको। मैले अनुरोध गर्छु तपाईँको यो च्यानल मार्फत, ए बाबा, सुन्ने र कारवाही हुने हो, राज्यले थाहा पाएपछि अनुसन्धान गर्ने हो, गोप्य अनुसन्धान गर्ने हो। यहाँ त म स्वयंले देशको लागि गवाही दिन्छु, यी तस्करलाई किटानी सहित मैले भनेको छु। भोलि मैले यो पनि भनेको छु, राज्यको लागि, राज्यको पक्षमा म उभिन तयार छु। फेरि राज्यको पक्ष भन्दाखेरि म मेरो देश र देशवासीको पक्षमा उभिया हो। यो नेपाल र नेपालीको लागि कलङ्क हो तस्करी, यो नेपाल र नेपालीलाई खोक्लो बनाउने प्रयास हो। यो 15 वर्षदेखि यो प्रयास भत्किनुपर्छ, यो भित्ताहरूलाई भत्काइनुपर्छ भन्ने हो।
यो रत्न तथा आभूषण सङ्घको चाहिँ नि यहाँ वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा धेरै लामो समयदेखि विभिन्न पदमा बसेर चाहिँ यहाँसम्म वरिष्ठ उपाध्यक्ष, अब चाहिँ अध्यक्षको दावेदार पनि त हो नि, वरिष्ठ उपाध्यक्ष भने स्वाभाविक रूपमा त्यो दावेदार हुन्छ। यहाँले यति बेला आएर उठाउनुको चाहिँ कारण के हो?
मैले त विभिन्न विषयमा उठान गर्छु, नेपालीको उत्थान हुनुपर्छ, 2 मिनट देशको लागि दिनुहोस् होइन। नेपालीलाई भाग गर्दा जग्गाले 10 रोपनी पुग्छ, त्यो 10 रोपनीलाई राम्रोसँग उपयोग गरेर देशै अगाडि बढ्छ होइन। र हामी नेपाली हौँ, जिम्मेवार नेपाली हौँ, सयौँ थुङ्गा हामी नेपाली भनेका छौँ होइन। राष्ट्रिय एकताको कुरा गरेका छौँ। त्यो राष्ट्रिय नेता बन्न खोजेको हो वा होइन भनेर अनुमान लगाउने होइन कि जनताले मलाई के बनाउने, भोलि सदस्यहरूले के बनाउने हो। यो लोकतान्त्रिक प्रजातान्त्रिक प्रणाली मेरो सङ्घमा पनि छ, देशमा पनि छ। त्यत्तिकै वरिष्ठ अध्यक्ष हुन साथै अध्यक्ष बन्ने होइन, हामी कहाँ काम गरेर मन जितेर अध्यक्ष बन्ने हो। हामी कहाँ तपाईँको अध्यक्ष बन्नको लागि प्रत्यक्ष निर्वाचित प्रणाली छ।
मैले यहाँ यो लामो समयदेखिको सुन चाँदी व्यवसायी पनि भएको नाताले मैले यहाँलाई जोड्न चाहेँ, यो सुन तस्करी चाहिँ किन हुन्छ? यहाँबाट चाहिँ हाम्रो एयरपोर्टबाट त्यहाँ सियो छिर्न पनि गाह्रो छ नि, त्यो तस्करी चाहिँ किन हुँदो रहेछ? खास तस्करी हुनुको कारण चाहिँ के, यहाँको अनुभवले के बताउँछ?
तस्करी त तपाईँको तस्करहरूले आफ्नो आर्थिक फाइदाको लागि गर्ने हो, यसमा त तपाईँको दुई बत्ती छैन। आम नेपालीले बुझ्ने भाषा त त्यही हो।
त्यो सुन यहाँ आएर बाहिर जान्छ?
यहाँ त के सुन खाने होइन, नेपालीसँग पैसा कहाँ छ त सुन किन्नलाई? नेपालीलाई त आफ्नो कर्जो टार्नै गाह्रो भएछ। अहिले त अवस्था यस्तो छ कि 10 तोला सुन ल्याउने, पुरानो बोकेर आउने, अनि 5 तोला चाहिँ गहना किन्ने, 5 तोला बेचेर जाने, ती 5 तोलाबाट तपाईँको पार्टी प्यालेस होइन, अनि लुगा कपडा फाटो किन्ने अवस्था छ। सेयर डुबेको छ, जग्गा डुबेको छ, सबै त डुबाइएको अवस्था छ। अनि त्यो नेपालीले त्यो सुन लिएर किनेर कति हैसियत होला, ल 2 5 10 50 सयजनाको होला, तर आम नेपालीको कुरा गर्दाखेरि नेपालीको सुन सङ्ग्रह गर्ने हैसियत छैन भन्ने कुरा राज्यले पनि बुझ्नुपर्छ। त्यही भएर कोटा हटाइनुपर्छ। कोटाको दुरुपयोग हुँदैन आगामी दिनमा भन्नको लागि हामी जस्ता वास्तविक गहना व्यवसायीसँग सल्लाह गर्नुपर्छ। अहिले त कस्तो भइरहेको छ, राज्यले ठुला ठुला महासङ्घ, ठुला ठुला सङ्घ, प्रोक्सीबाट जितेका पदाधिकारीहरूलाई बोलाएर ल भोलिको नीति कसरी बनाउने त, आर्थिक नीति के बनाउने भनेर तपाईँको सुझाव लिने गरेको छ विगतदेखि। हामी साना साना व्यवसायी, श्रमजीवी व्यवसायीका आवाजहरूलाई बोलाएर तपाईँहरू हाम्रो आवाजलाई सङ्ग्रहित गर्नुहोस्, हामी सुझाव दिन्छौँ देशको लागि, राज्यको लागि, विकासको लागि। हामी साना साना व्यवसायीहरू जुन खुद्रा व्यवसायी छौँ त्यसको ट्याक्सको तपाईँको कलेक्सन राख्नुहोस् र एउटा उद्योगपतिले होइन दिएको ट्याक्सको गर्दा हाम्रा साना व्यवसायीले केही गुणा बढी जित्छ भनेर अर्थमन्त्रीज्यूलाई मैले अनुरोध गरेँ तपाईँ मार्फत। हामी यी साना साना व्यवसायी, साना साना श्रमजीवी होइन ले देश विकासको लागि ठुलो योगदान पुर्याउन सक्छ। 200-400 500 जनालाई मात्रै राज्यले होइन हेरेर उनीहरूसँग सुझाव सङ्कलन गरेर आर्थिक विकास हुँदैन भन्ने म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु।
यो समग्रमा अहिले मुलुकमा यो क्राइसिस देखिएको कुरा पनि आयो। सेयर मार्केट त्यस्तै छ, व्यापार व्यवसाय सबै त्यस्तै छ।
हरेक चाहिँ नि यो चाहिँ परिस्थितिजन्य होइन कि यो गराइएको हो यस्तो?
यो त तपाईँले अघि नै भनिसके। अब तपाईँको अब डन्डी सिमेन्टवालाले सेयरको मूल्य बढाउने, फसाउने, अनि त्यसपछि आम नेपाली नागरिक जो लगानीकर्ता छ त्यसलाई सेयर मार्केट थाहा छैन है, लेमेन हुन्, तिनीहरूलाई फसाइएको छ। त्यो फसाउने मान्छे यही देशमा छन्, त्यसलाई कारवाही गर्नुपर्ने सट्टा प्रोत्साहित गरिएको अवस्था छ, त्यसलाई अध्यक्ष बनाएको अवस्था छ तिनीहरूलाई विभिन्न ठाउँमा। त्यो नहोस् भन्ने मेरो अनुरोध हो।
त्यो कसरी भयो? जस्तै डन्डीवालाले सेयरको मूल्य बढाए होइन हजुरको, अनि त्यहाँबाट चाहिँ नि अरू उद्योगपतिहरूले आफ्नो सेयरको मूल्य बढाए, त्यो गर्दाखेरि मुलुक क्राइसिसमा चाहिँ कसरी जान्छ?
यस्तो छ, अब सेको माल होइन आफैले 500 भनेर होइन, आम तपाईँलाई अब भनौँ न यो एउटा मूल्य फ्याक्ट्री सेटअप गर्दा 1 करोडमा होला, त्यो 5 करोड मूल्याङ्कन गरेर ब्याङ्कबाट 5 करोड झिक्ने, 4 करोड चाहिँ ब्याङ्कलाई धोती लगाउने, अब 5 करोडको सेयर त्यो फेरि जनतालाई पनि बेच्ने, 4 करोड उताबाट धोती लाउने होइन, अनि त्यो पैसा लगेर कहाँ कहाँ राख्ने। यसबाट त देश त समग्र रूपमा उठ्नै सक्दैन।
त्यसो भए सीमित मुठीभर व्यक्ति धनी भए राज्य खोक्रो हुँदै गयो भन्ने यहाँको भनाइरह्यो।
यो त प्रमाणित कुरा हो, मेरो भनाइ होइन, यो त आम नेपालीले भनिरहेको भनाइ हो, मेरो कुनै आफ्नो व्यक्तिगत भनाइ होइन यो है।
हजुर,
यो राज्यले पनि बिस्तारै बुझिरहेको छ। त्यही भएर तपाईँले पछिल्लो दिनहरूमा हेरिराख्नु भएको छ, ठुला ठुला व्यक्तिहरू जसले व्यतिथि गरे वा आरोपी छन् तिनीहरू जेल जाने क्रम सुरु भइसकेको छ र राज्य एउटा स्थितितिर, एउटा राज्य व्यवस्थित व्यवस्थातिर बढिरहेको अवस्था छ।
यो समग्र सुधारको निम्ति चाहिँ दाइको सुझाव के छ? यहाँ एउटा वरिष्ठ व्यवसायी पनि हो, लामो समयदेखि व्यवसाय गरेर नेपालीले नेपालमै चाहिँ नि उत्पादन पनि गर्नुपर्छ, नेपालीले नेपालमै रोजगार पनि पाउनुपर्छ, नेपालीले नेपालमै सबै काम गर्न पाउनुपर्छ, त्यो वातावरण यहीँ छ भनेर लागिराख्नु भएको मान्छे हो। यो समग्र स्थितिको सुधार चाहिँ कसरी हुन्छ, दाइले के मूल्याङ्कन गर्नुभएको छ?
यस्तो छ, पहिला त हामीले हाम्रै दाजुभाइलाई थिचोमिचो गर्ने जुन हाम्रो सोच छ त्यसलाई भत्काउनुपर्छ। अब हामी मिनिमम वेजेस पनि दिन चाहँदैनौँ, आफूलाई उद्योगपति व्यवसायी भन्छौँ, त्यो त केही पनि राम्रो कुरा होइन नि। 17,300 कति तोकिएको छ मिनिमम वेजेस, त्यो त दिनु पऱ्यो नि, खाना लाउनु त दिनु पऱ्यो नि। त्यो दिनु दिन 10,000 दिएर काम गरोस् भन्नुहोस्, अनि लेबर पाएन भन्छौँ हामी, यो होइन नि। हामी हाम्रै दाजुभाइलाई शिक्षित बनाएर, प्रशिक्षित बनाएर विदेश पठाएर अनुभव सँगालेर तपाईँहरू यहाँ आउनुहोस् र उद्योग व्यवसाय खोल्नुहोस्, त्यो प्रोत्साहित गर्नुपर्नेको सट्टा होइन हामी बक्सामा प्याक भएर आओस् भनेर पर्खाइमा यो राम्रो कुरा होइन। हाम्रो नेपाली दाजुभाइ अनुभवको लागि नोकरी गर्न विदेश जान सक्छन् र तिनीहरूलाई यस्तो प्रोत्साहन हुनुपर्छ, तपाईँहरू हाम्रो देशमा आफ्नै देशमा फर्किनुहोस्, यहाँ उद्योग व्यवसाय गर्नुहोस्, खेती गर्नुहोस्, जग्गा जमिन छ, यो पोजिटिभिटी दिनु पर्यो। सोचबाट गरिब बनाइएको छ नेपालीलाई। नेपाली गरिब होइनन्, नेपाली सोचका धनी हुन्। तर केही वर्ष अगाडिदेखि यस्तो कुराहरू आयो, यस्तो सिस्टम्सहरू आयो कि नेपालीलाई गरिब सोचबाट गरिब बनाइयो। तर अहिले नेपाली बच्चाहरू बुझ्ने भएका छन्, पढे लेखेका भएका छन्। तराई मधेस पहाडमा फाटो ल्याउने प्रयासहरू भयो। अहिले पनि मलाई मधेसी र धोती भन्छन् होइन, जातिगत शब्द युज गर्छ। आज जातीय उन्मूलन दिवस रहेको छ होइन। अहिले मैले राम्रो कुरा बोल्दाखेरि फेसबुकमा हाल्दाखेरि यो धोतीले यो भन्यो, यो मर्स्याले यो भन्यो, यो पहाडीले यो भन्यो होइन, यो हुनु हुँदैन।
यो हिमालीले यो भन्यो,
हिमालीले यो भन्यो, यो थारूले यो भन्यो, यो लिम्बूले यो भन्यो, होइन, यस्तो होइन। हाम्रो राष्ट्रिय गानलाई एकचोटि हामी सुन्ने मात्रै होइन, त्यो सुनेर एकछिन उभिने मात्रै होइन, मनन गरौँ।
मनन गर्नु
सयौँ थुङ्गा फुलका हामी सार्वभौम नेपालमा बसेका नेपाली, तराई पहाड मधेस सबै भन्ने कुरा, सङ्घीयताको कुरा सबै त्यहीँ छ।
फुलका हामी एउटै माला भयो।
हाम्रो अघि नै मैले भने 10 रोपनी जग्गा एउटा भागमा पर्ने, त्यो 10 रोपनीको उपयोग सिकाइदियो भने सरकारले वा राज्यले वा कुनै व्यवसायीले हामी नेपाली अगाडि बढ्न सक्छौँ। सबैको साथ सबैको विकास हुनुपर्छ भन्ने मान्यता राखेर बढ्न सकिन्छ। हाम्रो गाउँ गाउँमा, नगर नगरपालिकामा हामीले त्यो नारा लगाउने सोच होइन कि अब साराले मिलेर आर्थिक विकास कसरी गर्ने, देश विकास कसरी गर्ने भन्नेपट्टि लाग्नुपर्छ, त्यतापट्टि बढ्नुपर्छ। उद्योग व्यवसाय नगरिकन तपाईँको समृद्धि आउँदैन भन्ने कुरा राज्यले बुझ्नुपर्छ। व्यापारी व्यवसायी ठग हुन्, डाका हुन्, यो सोचबाट बाहिर आउनुपर्छ। यो सोच फेरि सीमित व्यक्तिमा छन्, यो सोच फेरि पुरै राज्यको होइन।
केही स्वार्थी व्यक्तिहरूले उद्योगपति व्यवसायलाई चोर फटा डाका भनेकै हुन् र केही व्यवसायीहरूको पनि गल्ती रहेको छ। फेरि मैले स्वीकारेँ, किन भयो भने राज्यको अवस्था त्यस्तै भयो। राम्रो कुरा गर्नेलाई लखेट्ने, थुन्ने, होइन, गाली गर्ने, मधेसी भन्ने, धोती भन्ने, पहाडी भन्ने, लिम्बू भन्ने, थारू भन्ने, ए बाबा नेपाली कहिले भन्ने हामीले? सयो थुङ्गा हामी नेपाली कहिले भन्ने? हामी आजदेखि नेपाली बनौँ, नेपालको विकासको लागि सोचौँ, 2 मिनट देशको लागि दिउँ, हामी जिम्मेवार नेपाली हौँ भनेर छातीमाथि हात राखेर भनौँ, देश बन्छ।
अघि श्रमिकको कुरा आएको थियो, यहाँले श्रमिकको कुरा उठाउनु भएको थियो, त्यो मलाई जायज पनि लाग्यो, किनभने हाम्रो देशमा चाहिँ नि स्यालेरी, राज्यले तोकिदिया स्यालेरी पनि श्रमिकहरूले नपाइरहेको अवस्था हो। त्यस कारणले देश विकास नहुनुमा युवा शक्ति बाहिरियो, बाहिरिँदाखेरि यहाँ देश विकास भएन र यहाँ देशैमा केही गर्छु भन्दा राज्यले तोकेको न्यूनतम पारिश्रमिक पनि युवा शक्तिले नपाउने अवस्था आयो। त्यो युवा शक्तिलाई यहाँले भने जस्तो विदेश पठाउँ, ट्रेनिङ जस्तो ट्रेनिङको रूपमा पठाउँ, त्यहाँ सिकेको सिप चाहिँ यहाँ लागू गरोस् भन्ने त्यो स्वाभाविक एउटा चाहिँ नि पाटो रह्यो।
हो,
र मैले यहाँलाई जान्न चाहेको के हो भने त्यसलाई विदेशै जान नपरोस् न, त यहीँ सक्षम भन्, हामी आत्मनिर्भर पनि बनाउँछौँ र तँलाई चाहिँ नि पुग्ने स्यालेरी पनि दिन्छौँ भन्ने अवस्था चाहिँ कहिले आउँछ?
यस्तो छ, यो ग्लोबल भिलेज ट्रेडिङ सिस्टम हो। कोही पनि विदेश जान चाहन्छ, पढ्न जान चाहन्छ, रोकिनु हुँदैन, जानुपर्छ। अझ त म के पनि भन्न चाहन्छु भने कुनै नेपाली लगानी लिएर देशबाट प्रतिबद्धता पत्र जारी गरेर जाए, होइन, म मेरो 2 करोड रुपियाँ लिएर विदेश जान्छु र त्यहाँ गएर उद्योग खोल्छु, पसल खोल्छु भने राज्यले किन रोक लगाएको? ए राज्यले के चाहेको? सबै नेपालीहरू खाडीमा गएर मजदुरी मात्रै गरोस्, हामी व्यवसायी चाहिँ हाम्रो पैसा नगराले खाएको पैसा, कमाएको पैसा विदेश लगेर कमाएर फेरि देशको लागि ल्याउँछु भनेर नपाउने। यसबाट सुधार हुनुपर्छ, राज्य सुध्रिनुपर्छ। राज्यले अब चाइनामा विदेशीले फ्ल्याट किन्न पाउने, जग्गा किन्न पाउँदैन, भारतमा विदेशीले फ्ल्याट किन्न पाउने, हामी चाहिँ त्यो फ्ल्याटहरू खाली राखेर बसेका छौँ। हाम्रो जग्गा हो, 17 तल्ला माथि फ्ल्याट दिएर, 14 तल्ला माथि विदेशीलाई फ्ल्याट दिएर के बिग्रिन्छ र? त्यो फेरि 30 वर्ष 20 वर्ष सम्झौतामा दिया हामीले, पर्मानेन्ट दिया त होइन, नेपाली भूमि त बेच्या होइन। हामी खोक्रो राष्ट्रियताको खोल ओढेर आफ्नै दाजुभाइलाई गाली गरेर पहाड र मधेस फुटाउनपट्टि केही व्यक्ति स्वार्थीहरू लागेका छन्, होइन। त्यस्ता स्वार्थी व्यक्तिहरूलाई, त्यस्ता अराष्ट्रिय सोचहरूलाई पन्छ्याउँदै देश अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध हो।
सबै हामी नेपाली हौँ, नेपाल हाम्रो राष्ट्रियता हो, देश हो, यहाँ हामीले चाहिँ नि यसको उत्थान आफै हामी नै गर्नुपर्छ।
ओ
हिमाली पहाडी तराई कोही छैन यहाँ, त्यो त भूगोलले छुट्याएन हो, त्यो त
कोही छैन, कोही पढाइ छैन। ओ त्यो ओशोको कुरा मैले आज याद आयो, भर्खरै मैले बिहान पढेको, भिड निर्दयी हुँदो रहेछ,
भिड निर्दयी हुन्छ, गलत दिशातर्फ पनि जान सक्छ।
गलत दिशातिर जान सक्छ, तर एक्लो व्यक्तिले सोच्दाखेरि त्यो दिशा सही हुन्छ। तपाईँले राष्ट्रिय झन्डा लगाउनु भएछ, मैले राष्ट्रिय झन्डा लगाएको छु। यो राष्ट्रिय झन्डा त्यत्तिकै लगाउन पाउने चिज होइन, यसको मान सम्मान गर्नुहोस्। एक म जिम्मेवार नेपाली भन्ने ठान्नुहोस्, 2 मिनट देशको लागि दिनुहोस्। 2 मिनट दिनुहोस् भनेको तपाईँलाई मैले कुचो बोकेर जानुहोस् भनेको होइन, म नेपाली हुँ, नेपाल मेरो हो भन्ने चिन्तन गर्नुहोस्। 3 करोड नेपाली छन्, 6 करोड मिनट हुन्छ, 60ले भाग दिनुहोस्, 10 लाख घन्टा हुन्छ। 10 लाख घन्टा चिन्तन गर्दा नेपाल अगाडि बढ्छ, रोक्नै सक्दैन। र नेपाल अगाडि बढिसकेको तपाईँलाई जानकारी गराउँदा मलाई खुसी लागेको छ, हर्ष लागेको छ। नेपाल त अगाडि बढिसक्यो, अब नेपालीहरू अगाडि बढिसक्यो, अब राजनीतिक स्थायित्व पनि आउनैपर्छ, आइरहेको अवस्था पनि छ। अब नेपाललाई रोक्न सक्दैन। हामी गोर्खालीहरू, नेपालीहरू बडो दरिलो, हाँसिलो, मिठो छौँ। हामीले टुरिस्ट ल्याउन सक्छौँ भोलिका दिनै, किनभने हाम्रा नेपालीहरू विदेशमा छन्। एकजनाले एकजनालाई ल नेपाल राम्रो छ, सुन्दर छ, हो पनि सुन्दर, विशाल राम्रो सुन्दर देश छ भनेर चिनाए मात्रै, 2 मिनट मात्रै उहाँहरूले यसरी परिचय दियो भने देशमा टुरिस्टको बाढी लाग्छ।
सुन्दर
इन्फ्रास्ट्रक्चर बनाउने काम फेरि व्यवसायिक होइन, इन्फ्रास्ट्रक्चर चाहिँ राज्य सरकारले बनाइदिनुपर्छ। निजी क्षेत्र सक्षम छ, निजी क्षेत्रले तपाईँको आएको टुरिस्टलाई राख्न सक्ने इन्फ्रास्ट्रक्चर बनाउँछ। होटलहरू छ हामीसँग, ट्याक्सीदेखि लिएर सबै साधन छन्, नेपालीहरू मधुरभाषी छन्। अनुरोध यति मात्रै हो, हामी नेपालीलाई तपाईँहरूले अलिकति पोजिटिभनेस दिनुहोस्, हामीलाई यो भनिदिनुहोस् बि तपाईँहरू सक्षम छन्। अब त हामीलाई के भनेको छ, तपाईँहरू असक्षम, नेपाली असक्षम, यो असक्षम, विदेशीले पनि आएर त्यही भन्ने, सबले यो आउने हात धुन सिकाएको छ विदेशीले आएर। हामीले हात धुन जाने हो र?
हामी आफै कमजोर छौँ भने
हामी पहिला खुट्टा धोएर हात धोएर भान्सामा जाने संस्कृतिका मान्छे, नेपाली संस्कृतिका मान्छे। अहिले विदेशीले आएर यसरी हात धुनु भनेर सिकाएको छ, अनि राज्य सरकारले त्यो हात धुनलाई बजेट उताबाट ल्याएको छ, त्यसमा खर्च गरेछ।
यो त हाँसो लाग्दो कुरा होइन।
त्यो विकासमा खर्च गर्न सकिन्थ्यो, त्यो हामी वहीँ जाने
त्यो विकासमा लगाउनु खर्च गर्ने त हात त हामीले धुनै जाने, खुट्टा पनि धोयो, हामी त खुट्टा धोएर हात धोएर धोती लगाएर भान्सामा खाना खाने, आफै पकाउने पनि कति छन्। यस्तो संस्कार भएको मान्छे, 13 दिन हामी बार्ने मान्छे, जुठो बार्ने मान्छे, यो कोभिडको भन्दा त्यो के भन्थ्यो क्वारेन्टाइन त आफै हामी नेपालीले वर्षौँदेखि हाम्रो संस्कृतिमा रहेको कुरा होइन।
हो, त्यो हाम्रो भान्सामै युज हुन्छ,
हामी जुठो बार्ने, तपाईँको बच्चा जन्म्यो भने सुत्केरी भएको बेलामा गर्ने, हाम्रो थुप्रै रीतिरिवाजहरू छ, संस्कृतिसँग जोडिएको छ। संस्कृतिसँग जोडिएको व्यवहार र व्यापार गर्नुहोस्। फेरि मेरो अर्को कुरा, नेपाली संस्कृतिमा आधारित व्यापार र व्यवहार गर्दाखेरि तपाईँको देश अगाडि बढ्छ। सर्वै हित होस् भन्ने सोच भएका हामी नेपालीहरू, हामी कसैको अहित चाहँदैन भन्ने नेपालीहरू, यो हाम्रो तपाईँको संस्कार हो, हाम्रो संस्कृति हो। र यही संस्कार र संस्कृतिमा बसेर नेपालीहरू दाजुभाइ हामी एकै हौँ। एक दोस्रोसँग कुरा गर्दा सम्बोधन गर्नु पर्दैन भन्ने मान्यता राखेर हामी कुनै पद सानो होइन, कुनै पद ठुलो होइन, कुनै जात ठुलो होइन, कुनै जात सानो होइन, कुनै पराई छैन भन्ने लागे पनि देश हाम्रो धेरै मिठो सानो तराई पहाड मधेस मिलेको होइन, विश्वगुरु रहेको कुनै बेला। फेरि मैले तपाईँले एउटा सम्झना गराउन चाहन्छु, फेरि महाभारत भन्छ, यो महाभारतको शिर के हो, को हो त?
अग्रणी देश
नेपाल हो, हाम्रो सगरमाथा हो, हाम्रो हिमाल हो। हामी महाभारतको राजधानी हो, महाभारतको शिर हो। हामीले यहाँ ग्रन्थहरू उत्पादन गरेको, हामीले वेदहरूको रचयिता हामीकै बसेर गरे। वाल्मीकि आश्रम हामीकै छ, लवकुशको जन्म हामीकै भएको, भगवान बुद्धको जन्म हामीकै भएको, माँ जानकीको जन्म हामीकै भएको। हामी कमजोर कहाँ छौँ भन्ने मेरो क्वेसन हजुरलाई हो देवकोटाजी। तपाईँलाई मैले के क्वेसन गरेँ भने यो चौथो अङ्गले अब पोजिटिभिटी ल्याउने काम गर्नुहोस्, देश अगाडि बढ्छ।
त्यो हामी गर्छौँ।
र म पनि अब 55 वर्षको भएँ, आज मैले के अठोट लिएको छु नि, पैसा कमाउनु मात्रै व्यावसायिक हित होइन, समाजको लागि काम गर्नुपर्छ। र म पालिकासम्म, देशको पालिका पालिकासम्म गएर व्यवसाय कसरी गर्ने मलाई बोलाएको बेलामा म सिकाउन तयार छु, म आफ्नै खर्चमा जान तयार छु, सबैलाई व्यावसायिक बनाउन तयार छु र व्यवसायबाट देश बढ्छ भनेर ठोकुवा गरेर भन्न सक्ने मसँग आधार छ।
मैले अन्तिममा एउटा प्रश्न गरेँ, व्यवसायीको हितमा आवाज उठाइराख्नु भएको छ नरेन्द्रकुमार गुप्ताले। जुनसुकै व्यवसाय होस्, सुन व्यवसाय गर्दाखेरि व्यवसायीलाई कोटा प्रणालीले घाटा छ, यो कोटा प्रणाली खारेज गरौँ, सबैलाई समान व्यवहार गरौँ भन्ने आवाज उठाइराख्नु भएको छ।
खारेजी हुनुपर्छ।
चेम्बरमा पनि हुनुहुन्छ, नेपाल चेम्बर अफ कमर्समा, त्यहाँ पनि व्यवसायीको हितमै आवाज उठाइराख्नु भएको छ। जति संस्थामा चाहिँ यहाँ हुनुहुन्छ, यहाँले चाहिँ व्यवसायीको हितमै आवाज उठाइराख्दाखेरि अहिले हजुर एक्लो जस्तो, एक्लो बृहस्पति, त्यो एक्लो बृहस्पति सही हुन्छ, फेरि अन्तिममा सही हुन्छ, तर अहिले यहाँलाई व्यवसायीको साथ चाहिँ त्यो कतिको छ, ती आवाजहरू उठाइराख्दाखेरि?
यस्तो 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 छ। गहना व्यवसायको कुरा गर्ने हो भने 19,800 व्यवसायी प्रत्यक्ष रूपमा मसँग छन्। कलिगढको कुरा गर्ने हो भने 2 लाख कलिगढले मेरो साथ दिएछ, समर्थन दिएछ। त्यहाँको अध्यक्षले मलाई वाट्सएपमा पठाएको छ। हरेक सङ्घ सङ्गठनबाट मलाई समर्थन प्राप्त छ। तर डर र त्रास, नेपालीलाई विगत केही वर्षदेखि डर र त्रास देखाइयो। तपाईँ सही कुरा गर्दा तपाईँलाई थुनिन्छ, तपाईँलाई मारिन्छ, तपाईँलाई ट्याक्स लगाइन्छ, तपाईँलाई सम्पत्ति शुद्धिकरण लगाइन्छ, तपाईँलाई राजस्व अनुसन्धान लगाइन्छ भन्ने कुराबाट त्रसित बनाइएको अवस्थामा डर र त्रासले त्रसित यी निमुख आवाजहरूको आवाजमा भएको हो, समर्थन नभएको होइन। समर्थन त अधिराज्यभरि छ हामीलाई, र म मात्रै होइन, त्यस्ता थुप्रै व्यवसायी तपाईँहरूले पनि छ, तपाईँ पनि पेसाकर्मी हो।
राष्ट्रियताको विषयमा यहाँले बोलिराख्दाखेरि यहाँलाई विभिन्न किसिमका धम्की पनि आयो होला। अब सुनकै कोटाको बारेमा बोल्दा पनि यहाँलाई चाहिँ सङ्घबाट विभिन्न चाहिँ लान्छनाहरू लगाएर विभिन्न दुःख दिने काम, त्यो त व्यवसायीको हितमा थियो यहाँले उठाएको कोटा सिस्टम खारेज, दुःख दिने काम भइरहेछ भन्ने सुनिएको छ। धम्की कतिको आउँछ र दुःख दिने काम कतिको भइरहेछ?
धम्कीको कुरा यस्तो हुँदा हुँदै पनि हामी थाकिनु हुँदैन, पछाडि जानु हुँदैन भन्ने मान्यता बोकेको छु मैले।
व्यवसायीको हितमा बोले बोलै गर्नु पर्यो।
बोलेको बोली गर्नुपर्छ र देशको हितमा पनि बोल्नुपर्छ। अब डर र त्रासबाट बाहिर निस्किनुपर्छ। म मात्रै होइन, सम्पूर्ण नेपालीहरू निस्किनुपर्छ। हामी सबै व्यवसायी हुनु पर्यो, देशको हितमा व्यवसायी गरौँ, व्यवसायी भनौँ, पत्रकारज्यूहरू, सबै कर्मचारीज्यूहरू, किसान, महिला, पुरुष, नेपालीहरू सबै हामी व्यवसायी बनौँ।
मध्यम
हाम्रो जुन राष्ट्रगान छ त्यसलाई गाउने मात्रै होइन, मनमा साक्षी राखेर एकचोटि प्रिन्ट गरेर पढेर हेर्नुहोस् त, सङ्घीयताका कुरा, हामी नेपालीको एकताको कुरा, सार्वभौमको कुरा, सयौँ थुङ्गा फुल हामी सबै जातिको कुराहरू त्यहीँ छन्। त्यो भन्दा भन्दै पनि तिमी मधेसी, तिमी धोती, यस्तो तिमी पहाडी, तिमी लिम्बू, तिमी खस, तिम्रो पुर्खाले यो गर्यो, मेरो पुर्खाले यो गर्यो, यस्तो इतिहासबाट दैनिक हामी लड्नुको सट्टा आज कसरी जाने र भोलि देशको विकासको लागि कसरी जाने भन्ने जाउँ। अब नयाँ इतिहास रचौँ। यदि हामीसँग राष्ट्रिय इतिहास छ, त्यस्तो सबैले मान्ने इतिहास छ भने त्यतातिर जाउँ। त्यो इतिहास त मैले थाहा छ, आदिवासी इतिहासबाट हामी नेपाल बढेको हो। आदिवासी रहेको नेपाल, पहाड र तराई रहेको नेपाल, राष्ट्र हिन्दू संस्कृति मूल्य र मान्यता बोकेको इतिहास, त्यो इतिहासलाई साक्षी राखेर बसौँ। यो मारकाटको इतिहास, झगडा गरेको इतिहासलाई डिलिट गरेर हामी त्यो इतिहासलाई साक्षी राखेर अगाडि बढ्दा, ऐतिहासिक कुरा गर्दा देशमा एकता कायम हुन्छ, व्यवसाय बढ्छ। र यो व्यवसाय बढाउने क्रममा म देशलाई, मेरा देशवासीलाई मैले जानेको कुरा, बुझेको कुरा जानकारी दिन, खुट्टा नकमाइकन, डर र त्रास नलिकन, म मेरै दाजुभाइ नेपाली हुन्, यिनीहरूको लागि मैले काम गर्दा आफ्नै परिवारको लागि काम गरेको ठानेर अगाडि बढिरहेको छु। यसमा मलाई गर्व छ, गौरव छ, डर छैन।